नसाग पिका सँगै खानुपर्छ।
Hi guys, namaste, welcome or welcome back. It's me Priya Thapa. So आजको थम्बनेल र टाइटलबाट चाल पाइसक्नु होला, आज चाहिँ हुँदैछ हाम्रो घरमा मोमो पार्टी साथीभाइहरूसँग होइन। अन्त आज दिपु र म चाहिँ एकदम रिच, एकदम धनी जस्तो नाइट ड्रेस लगाएर यहाँनिर बसिरहेको छु चालमा होइन। लुगा खै पत्ता नै मेरो कहाँ गयो गयो, समरको लुगाहरू हाफ प्यान्टहरू लगाउने बानी छ नि त, तर लुगा खै मलाई थाहा छैन कता गयो भनेर, त्यही भएर चाहिँ नाइट ड्रेस आज लगाइदिएको भनेर हो। सो यहाँ सेली र पासाङ पनि अहिले एकछिन बादमा आउँछ होला। अन्त फर्स्ट चाहिँ म जबडा जान्छु, उसलाई दिपुलाई यहीँ राखिकन, अन्त मम्मी पनि हुनुहुन्न घरमा। आज चाहिँ हामी खान्छु momo. Dipu, are you ready? So yeah guys, अहिले अब मोमोको लागि प्याजहरू लिनु जान्छु होइन जबडा। अन्त जबडा गएर आएर घरमा तपाईँहरूलाई भेट्छु ल। सो मैले सामान लिएर आएँ। आज चाहिँ हामी सुजी आटाको मोमो खान आँटेको। सुजी आटा मैले अस्ति अनमोलको गर्लफ्रेन्डले भनेको सुनेको थिएँ नि त, दामी हुन्छ त्यसको कस्तो छ भनेर सुनेको थिएँ। अन्त मैले चाहिँ मैदाको नखाने, मैदाको कस्तो ग्यास हुन्छ, अन्त आटाको पनि बेसी नै कालो मोटो हुन्छ क्या, राम्रो पनि हुँदैन। तर सुजी आटा लिएर आएको छु, कस्तो हुँदो रहेछ आजको मोमो हेरौँ। अब चाहिँ हामी म र उयो दिबु बसेर चाहिँ किमा बनाउनु थाल्छु है गाइस। एक सामान गाइस, म त कस्तो नाइट ड्रेस चालमा लाउने भएको, यहाँनिर भुँडीहरू अटास मटास भएर भर्खर भात पनि खाएको नि त, कस्तो भयो क्या। मोमो बनाउनुभन्दा अगाडि फर्स्ट चाहिँ हामीलाई यो मक्टु झार्नुपर्छ। मक्टु झार्ने पनि टेक्निक यस्तो पक्रिनुपर्छ ल तिमीले,
निन्जा टेक्निक।
ए momo in the house. आज चाहिँ किमा यस्तो दामी बनाइदिएको रहेछ, तपाईँहरूलाई देखाउँछु ल, हेर्नु ल। किमा चाहिँ मजाले मिन पारेर कति मजाले बनाइदिएको रहेछ त्यो आन्टीले। अन्त यही हो सुजीवाला, पहेँलो देख्दैछ बाहिरबाट, तर प्लास्टिकले गर्दा हो कि के हो थाहा छैन। अन्त यो हड्डीको आज सुप पनि बनाइन्छ। अनि यहाँनिर हाम्रो दिपुले चाहिँ यो के भन्छ यसलाई, फुलकोपी बनाउँदैछ, ए बन्दकोपी उयो गर्दैछ होइन।
बन्दकोपी।
बन्दकोपीलाई पनि नुन हाल्नुपर्छ यो बन्दकोपी छिलेपछि। अन्त नुन हालेर चाहिँ राख्यो भने चाहिँ उयो हुन्छ नि, मजाले त्यसको पानी सबै चुस्नुपर्छ क्या। सो या गाइस त्यही हो। अन्त म अब प्याजहरू कटिङ गर्छु। सबभन्दा खतरनाक काम चाहिँ आँसु झर्ने काम चाहिँ यही प्याज कटिङ गर्नु हो। अन्त म अब कसरी गरौँ भइरहेछ, तर म यताउता सबै काम सकेको छु, यो प्याजहरू कटिङ गर्नु थाल्छु। अन्त त्यसको बाद किमा बनाउँछु म। आज मेरो मोमोको रेसिपी हेर्नुहोस् है, तपाईँहरू दामी बब्बाल हुनेवाला छ होला। सो गाइस यहाँ देख्नु सक्नुहुन्छ, यसमा छ प्याज, अन्त यो किमा, अन्त यो अदुवा अलिकति खोस्रेर हालेको, अन्त यो चाहिँ के भन्छ पत्ताकोपी हो। यसलाई पत्ताकोपीको जग्गामा इस्कुस हाल्दाखेरि पनि हुन्छ। अनि माथिबाट नुन अनि अजिनामोटो हालिसकेको छु। अन्त यो चाहिँ हो सोया सस। सोया सस चाहिँ कलरको लागि अलिअलि यसरी हाल्नुपर्छ, दामी आउँछ कलर क्या। अन्त अब यसलाई चाहिँ मिक्स गरिदिनुपर्छ। फर्स्ट तेल हाल्नुपर्छ। तेल चाहिँ यहाँनिर तातिँदैछ है, हेर्नु सक्नुहुन्छ। एक गाडी तेल हालेको छु, किनभने यो तेल चाहिँ मैले किन बेसी हालेको भन्दाखेरि चाहिँ अब सुँगुरको मासुहरू भएको भए त तेल पनि हाल्नु पर्दैन थियो, त्यहीँबाट तेल निस्किहाल्थ्यो। अन्त मोमोमा त तेल तुरुप तुरुप चुको त्यस्तो मिठो हुन्छ नि त। अनि त्यही भएर चाहिँ भक्कु तेल हालिदिन्छु क्या म त। यो चिकन भएकोले गर्दा चिकनमा त एउटा पनि तेल हुँदैन नि त, त्यही भएर तेल हालेर अन्त मजाले मेरिनेट गरेर अहिले लगभग कति 2हरू बज्दैछ, 2-3 बज्दैछ। अन्त भरे हामी 6-7 बजी राति खाने, अनि त्यतिखेरसम्म चाहिँ मजाले मेरिनेट हुन्छ, एकदम पुरा न्याम न्याम परेको त्यस्तो खालको हुन्छ क्या। यहाँ हेर्नु त गाइस, आम्मामा, यो मैले पोल्ट्रीको मासुलाई चाहिँ एकदम त्यो सुँगुरको मासु जस्तै तेलै तेल परेको बनाइदिएँ। अब यसलाई छोपेर राख्यो भने दामी हुन्छ। अन्त हाम्रो छिङ्गु चाहिँ बिहानबाट उयो के भन्छ मोमो खानुपर्छ भनेर केही नखाइ आएको रहेछ। लास्टमा चाहिँ पुरा भोक लाग्यो अरे। अनि मोमो त बेलुकाको तेरो लागि मात्रै बनाएको, नभए बनाउँदिनँ पनि थिएँ।
मैले यसलाई कहिलेदेखि भनेको थिएँ मोमो बनाएर खानुपर्छ भनेर त। अँ मलाई याद छ।
Thank you भन्।
त्यो भन्दिनँ खान्छौँ नि त छिङ्गो।
त्यहाँदेखिको यसले चाहिँ आएर यहाँ पपकर्न बनाएर खाँदैछ हो।
ला म त के हो बुझ्यो यो अर्धबङ्गा यो त तात्तिन्छ नि त माथि उयो छ नि त थाङ्ना छ।
कम्ती गर्न त्यही त थाङ्ना, त्यही त ढक्कन, अर्को ढक्कन राखेको छ ल यो थाङ्नाले उयो गर। सो अब किमा सिमा पनि बनिन्छ, अनि यसले पपकर्न खान्छ नि त। हामी एकछिन रेस्ट गर्छु, पासाङ पनि यहीँनिर छ गाइस हो, रेस्ट गर्छु। अनि त्यसको बाद चाहिँ बेलुका चाहिँ हामी मोमो बनाउनु स्टार्ट गर्छु है त। Hi Timba, say hi to my vlog.
Hello.
Yeah guys,
त्यो चस्मा तल झारेर भन्न, चस्मा तल झारेर भन्न।
अब चस्मा त कपाल कस्तो उयो।
टिम्बा चाहिँ यस्तो भएको छ है गाइस, हेर्नु सक्नुहुन्छ।
ओ तेरो ब्याक क्यामेराबाट ओटिटी देखाइदिइहाल न, ओटिटी देखाइदिइहाल्छु त।
कसको मेरो?
अँ यसो भ्लगरहरूलाई यसो
ए बाबा,
जारामा घुम्दैछ अरे हौ यहाँनिर।
सब्सक्राइबरलाई देखाइदिइहाल न, हामी सब थाहा छ नि।
आ लो लो,
छैन यार त्यस्तै केही।
के हो केटा त अन्त।
कतिवटा खाइसकिस् अरे नि त। सो सो गाइज हामीले चाहिँ अब कहिले रात पर्छ र मोमो बनाऊँ भनेर पर्खिँदा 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 भएन, तर हामीलाई सबरै भएन, रात परेकै छैन अहिलेसम्म। अन्त पुरा उयो भइसक्यो। त्यही भएर चाहिँ अब हामीले डिसाइड गऱ्यो, अहिले 5 बज्यो नि, 5 बजी पनि अँधेरो भएको छैन। जाडो महिनामा त कस्तो यतिखेर अँधेरो भइसक्यो थियो। अनि डिसाइड गऱ्यौँ हामीले अब नै मोमोसम्म बनाएर अब खाँदा ओर्दा चाहिँ टक्क रात पर्छ होला भनेर चाहिँ सोचेर अब बनाउनु गएको है। सो हामी चाहिँ यहाँनिर हेर्नु सक्नुहुन्छ मजाले मोमो बनाइरहेको छु एकदम मिलिजुली। यहाँनिर उसले बेल्दैछ, उसले पनि बेल्दैछ। अन्त म चाहिँ यहाँनिर बनाउँदैछु मोमो। किमा त यस्तो दामी भएको थियो। अनि पासाङले चाहिँ यहाँनिर अचार बनाउँदैछ, उसको स्पेसल अचारको रेसिपी हेऱ्यो नि त आज। अन्त सुजीको आटाको मोमो हेर्नु कस्तो दामी हुँदो रहेछ। ए सुजी आटाको मोमो मैदै जस्तो हुँदो रहेछ सेतो सेतो। यो चाहिँ मलाई उयसको गर्लफ्रेन्डले सजेस्ट गरेको, अनमोलको गर्लफ्रेन्डले, यो सुजी आटाको मोमो
के चाहिँ
अस्ति म अनमोलको गर्लफ्रेन्डको रुम गएको थिएँ नि, सुजी कालो चाहिँ कालो हुँदो रहेछ, तर राम्रो पनि हुँदो रहेछ।
बनाउनु। हजुर राम्रो थियो, मैदा जतिकै थियो। ए कालो हुँदो रहेछ।
कालो कालो टाइपको
कालो कालो
ए म त कहिले खाएको थिइनँ। अब 3 मक्टुब त अलमोस्ट भइसक्यो हाम्रो दिउँसो नै।
आज अनमोलको स्टोरीमा देखेन कालो कालो, त्यही त।
ए त्यही हो। ल्या गाइस, म त कालै नहोस् भनेर चाहिँ मैले खासमा सुजीको आटा लिएर आएको थिएँ, लास्टमा त कालो पो हुँदो रहेछ। तर पनि हेरौँ न अब कस्तो हुँदो रहेछ है।
ग्यास हुँदैन नि त मेन चाहिँ।
यो चाहिँ पासाङको अचारको रेसिपी अरे, सबै डढायो यो खोर्सानी।
त्यही त सबै डढ्यो नि।
अब के गर्नु, कुजार्दै डढ्यो त नि, कालै भयो खोर्सानी।
होइन केही हुँदैन,
तितो पो हुन्छ रहेछ ल पासाङ।
हुँदैन।
हुँदैन। खोर्सानी दरेर कहिले पनि खोर्सानी हुँदैन, के गर्नु?
टमाटर चाहिँ सबै हालिदेऊ, कम्ती भएन टमाटर।
कहाँ हुन्छ हौ तिम्रो खोर्सानी किन छैन अरे?
मलाई चाहिँ उयो लाइक यस्तै डढेको उयो मतलब फ्राई गरेको वाला अचार खानु मन थियो क्या, ठक्कै यिनीहरू आउँदो रहेछ अनि यिनीहरूले बनाउँदैछ। फाइनली गाइज हाम्रो मोमो पाकिसकेको छ। वाउ फुटी पनि सकेको छ। अन्त यहाँनिर हामी चाहिँ एकैचोटि बनाएर मजाले cup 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 खाने नि त त्यसरी एकैचोटि क्या। अन्त यहाँनिर अलमोस्ट खतम भइसकेको छ यहाँनिर लास्ट। अन्त सेलीलाई चाहिँ पुरा भोक लागिसक्यो, अघिबाट काम के काम चाख ल्याइदिउँ चाख्नु खाना त।
त्यो क्यामेरा अन गरेर सबै भट्ट जरे छैन बुझिस्। अघिदेखि यसले मलाई फेरि म चाख्छु ल चाख्छु ल भनेको मैले त्यो मैले नचाख पिका सँगै खानुपर्छ।
उल्टा उल्टा यो चाहिँ उल्टा भएको थियो गाइस। म चाहिँ के भन्छ होला भने कस्तो खालके हो। अघिबाट चाहिँ यसले भन्दैछ मलाई चाख्छु नि के हुँदैन, एउटा चाख्छु एउटा म चाहिँ सँगै खानुपर्छ भने कस्तो उल्टा भन्दो रहेछ हौ, रिस उठ्दो। अब खाँदैखेरि भेटौँ गाइस। यो चाहिँ हामीले चाख्नुको लागि ल्याएको, टेस्ट गरौँ कस्तो कस्तो रहेछ। ल एक एकवटा टेस्ट गर, एक एकवटा है, चारवटा छ।
चटनी त खोइ कालो भयो भन्दै थियो त, ठिकै छ त।
यहाँ रियाक्सन क्याप्चर गर्छु ल, कस्तो भएछ हेरौँ ल। यो खाएर भन्छु
यो फास्ट एउटै सिङ्गल सिङ्गल खानु न त। जुसी
उता उता क्यामेरामा
के भयो, जुसी पुरा तातो। दिमु कस्तो भयो,
मिठो
पुरा चर्को भएको छैन? पासाङ खाऊ,
मिठो भएछ। मलाई यस्तै कतै खानु क्या।
सुँगुरको मासु जस्तो भयो होला। म पनि खान्छु।
अचार चाहिँ दामी भएछ भित्र।
हो
अचारले गर्दा झन् टेस्ट आयो।
पिरो पनि ठिक्कको छ नि।
मजाको छ।
मजा आउने रहेछ।
मैले पानी पनि हालेँ सुप खानु क्या।
यतिको तातो कति ठिक्क है।
अचार अलग छ किन टेस्ट?
ओइ छिटो बना, छिटो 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 बना खानु।
मैदाको भएको भए अझै मजा आउँथ्यो यो, तर आटाको पनि
होइन
यतिको पनि कस्तो मिठो, ग्यास हुँदैन नि त।
भएन।
मलाई मैदाको मन पनि पर्दैन खासै भन्दाखेरि।
ग्यास हुँदैन क्या। ल अब चाहिँ खाने।
रातभरि पाद्नु मात्रै पाक्नु।
सो हामी यहाँ बसिसकेको छु मोमो खानुको लागि। सबैजना मजाले खाऊ guys.
Okay guys, लु तपाईँहरू पनि खानुहोस् है गाइस।
Wow tasty tasty momo momos भन्छ नि। त्यसले तेल परेको भएछ है। Cheers cheers. बेला न को बेला खाँदैछ हामी, डिनर हो कि लन्च? सिली त नबोली दिएको दिएकै छ। मिठो भएको। के कुट्ने सुट्ने त केही छैन गाइस।
होइन त्यस्तो कुट्ने छैन।
यसले चाहिँ मलाई टास्क
म तँलाई अर्को क्वेसन सोध्छु, म तँलाई टास्क दिन्छु ल। यस्तो यस्तो गरेर अब यो पानी क्रस गर
मार चाहिँ पानी उयो भएको देखेँ अरे मम्मीले।
ल ल, यो पानी क्रस गर होइन। यो पानी चाहिँ नभिजाइकन फेरि यो नभिजाइकन निकाल्नुपर्छ यतापट्टि मजाले हातले नखोलिकनै, बुझिस्? केही नगरिकन कसरी निकाल्छ? हात त खोलिस् तैँले डल्लै।
ए मलाई मार चाहिँ पानीको कमी कहिले खडेरी यहाँनिर मम्मीले ब्लग दिएर मलाई पास
छिटो ल, एउटा भाँडा थपेर पनि पानी काम लाग्छ क्या। पछि ल भाँडा धुनु गर। ए जखटी जखटी यहाँले सक्छ सक्दैन पाँचजना बोला।
भयो
भयो।
त्यो फ्लप।
लाग्यो त, गर्नु त लु,
पानी भिजाउनु हुँदैन के तल आउँछ दिपु।
आउँदैन।
गर्दा लु, झुम्रो पनि सबै बिजा लु
पानी
गर्न त छिटो।
लु पास छिटो, तिमीलाई आउँछ?
गर्न।
आउँदैन उसलाई पनि, पासङ लाग्दैन, कहाँ आउँछ?
यस्तो छ होइन। अब तर मैले यसरी यसरी निकाल्नु भने चाहिँ केही नगरिकन यसलाई चाहिँ अब यसरी निकाल्नु। कसरी निकाल्छ?
खै कस्तो अरे?
मार्छ अहिले फेरि त्यही छु।
यसो गर्नुपर्छ।
भएको जा, पानी वेस्ट भयो, छोडी छोडी।
बन्द गर, बन्द गर, पानी बन्द गर, पानी बन्द गर।
त्यसले बिर्स्यो कसरी निक्लिनुपर्छ।
यसले तिमीहरूलाई एफेक्ट गर्ने काम गर्छ, मलाई थाहा छ।
होइन होइन, त्यसले बिर्स्यो कसरी निकाल्नुपर्छ।
बिर्सियो।
यहाँ बटारेर सरप्राइज हुनु भएको।
यस्तो छैन। अब यसलाई चाहिँ पानी कम
मार्छ मम्मीले कसम।
यस्तो होइन। अब यसलाई चाहिँ यस्तो पिक्का यस्तो।
ए वाउ, दामी।
तैँले त कस्तो पाराले उयो गरे नि, बिर्सियो।
गाइस, पानीको मैले पानीको बारेमा चाहिँ किन यस्तो कुरा गरेको भन्दाखेरि चाहिँ पानी होइन, त्यो होइन, पानी वेस्ट गरेको राम्रो पनि होइन।
मैले मात्रै गर्थेँ कि पानी वेस्ट गरेर सेलीले भनेर नकराउने, फेरि अलिकति मात्रै गरिदिएर कराउने।
प्लस अहिले हाम्रो घरमा पुरा पानीको अब कुवा सुक्ने सिजन होइन त, रुखा सुक्खा सिजन। अनि त्यही भएर चाहिँ मेरो लुगा यति थाक भइरहेको छ, मम्मीले घरमा चाहिँ बिल्कुल नधोए यस्तो यस्तो के के भनिरहनु भएको थियो नि। अनि त्यही भएर चाहिँ त्यो लिएर म खोला अब कुनै दिन खोला जान्छु लुगा धुनुको लागि। अनि त्यही भएर चाहिँ यस्तो भएको। सो गाइस, अब मोमोसँग खाएर हामी अलिकति अब यहाँनिर रेस्ट गर्ने, चिल मार्ने, अन्त त्यसको बाद हुन्छ हाम्रो movie night. Movie night guys, आज त हामी टिभीमा हेर्दैछु।
हुन्छ।
डर लाग्यो।